खबरदारी सभाले बुझ्नुपर्छ। साथीहरू, हामीले हिजो नेपालका निम्ति, नेपाली जनताको हितका निम्ति, राष्ट्रको समृद्धि र विकासका निम्ति कसरी अगाडि बढ्नुपर्छ हामी लायौँ। हामीले भन्यौँ, पहाडको पानी तराईको जनतालाई क्यास रूपमा बिजुली उत्पादन गरेर तराईको जनतालाई दिनपर्छ, तराईको अन्न पहाडको जनताले खानपर्छ, तब दुईटै समृद्धि आउँछ। हामीले यसरी लागेका हौँ। एक जमाना थियो, भड्काउ समाज थियो, विभाजन शक्तिहरूको बोलवाला थियो। हामीले भन्यौँ, यदि हाम्रो नेपालको विकासका निम्ति पर्यटन र पानी जलस्रोतको बिजुली गाउँको जनतालाई, हामी तराईको जनतालाई सेयर बनायौँ भने यो देश 5 वर्षभित्रमा समृद्धि हुन्छ। त्यसकारण पहाड र तराई फुटाल्न हुन्न। हामीले यो अभियान चलाएका थियौँ। तर यो कुरा कतिलाई पच्चे भयो, कतिलाई पच्चे भएन। तर हामीले भनेको जे थियौँ त्यही नै सत्य थियो। आज 2 नम्बर प्रदेशले हामीलाई होइन, हामीलाई केही पहाड चाहियो, वा 6 नम्बर प्रदेशले हामीलाई केही तराई चाहियो, वा तराईले हामीलाई केही दार्जिलिङ जस्तो बनाउनु पर्यो, यस्तो सवाल आयो। तथापि हामीले यो 5 नम्बर प्रदेशमा गऱ्यौँ। मैले खाँड जिल्ला भन्दै थिएँ, हाम्रो सभापति जिल्ला भन्दै थिएँ, देवेन जिल्ला भन्दै थिएँ। हाम्रा 43 जना मान्य सदस्यज्यूहरूले लुम्बिनीदेखि मुक्तिनाथ हामीलाई चाहिन्छ भनेर हामीले हस्ताक्षर गरेको 43 सदस्यलाई। मोदीजीलाई मुक्तिनाथ चाहिने, भारतको प्रधानमन्त्रीलाई मुक्तिनाथ चाहिने, हाम्रा कम्युनिस्ट नेताहरूलाई मुक्तिनाथ नचाहिने। आज यो स्थितिले गर्दा देश अगाडि बढ्न सकेन। देश कहाँनिर फस्यो, हामी कहाँनिर फस्यौँ भन्दा पहाडमा पहाडिया बने बापत, जनता बने बापत, सामाजिक सेवा गरे बापत, जनताको हितमा काम गरे बापत माओवादीहरूले जनता काट्ने, विस्थापित गर्ने गरे। तराईमा तराईका जनताहरूलाई अल्पमतमा पार्न, रहिरहेका साथीहरूलाई अल्पमतमा पार्न नागरिकता बाँडेर तराईका जनताहरूलाई, उद्योगपतिहरूलाई विस्थापित गर्न थाले। यो चङ्गुलबाट हामीले यो देशलाई अहिलेसम्म जो बचाएका छौँ त्यो नै ठुलो कुरा हो। म आज भन्न चाहन्छु, 5 नम्बर प्रदेशका जनताहरूले 5 नम्बर प्रदेशलाई नजोगाएको भए नेपाल विखण्डनमा पनि जान सक्थ्यो। त्यसकारण म यहाँका साथीहरूलाई, यहाँका जनताहरूलाई, पार्टी सभापतिहरूलाई, मान्य संसदजीहरू सबैलाई हामी अभिनन्दन गर्न चाहन्छौँ। साथीहरू, म एउटा कुरा भन्न चाहेँ। आज यो देशमा, जो देशमा अराजक थियो, म भर्खर रुकुमबाट आएको, 43, 83, 84 जना नेता कार्यकर्ताहरूलाई काटिएको छ, परिवार अलपत्र छ, आँखामा एसिड हालेर अन्धा बनेका छन् साथीहरू, अपाङ्ग छन्। यो कम्युनिस्टहरूको हाम्रो उपहार थियो, कम्युनिस्टहरूले दिएको हाम्रो उपहार थियो। देश अस्तव्यस्त थियो। यही बुटोलमा पनि कति जनता मारिए, व्यापारी मारिए, चन्दाबाट लुटिए, आफ्नो जग्गाहरूलाई तपाईँलाई दिनु पर्यो। यो अस्तव्यस्तबाट नेपाली काङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाले यिनीहरूलाई जङ्गलबाट ल्याएर हामीले संविधान सभा गर्छौँ, तिमी आऊ भन्दा हामीले लिएर आयौँ। एकैचोटि सिंहदरबारमा ल्यायौँ, एकैचोटि हामीले बालुवाटारमा ल्यायौँ र संविधान सभाको चुनाव गऱ्यौँ। संविधान सभाको चुनावबाट नेपाली जनताले हामीलाई अनुमोदन गर्नु भएन। कम्युनिस्ट पार्टी ठुलो पार्टी बन्यो। तसर्थ कम्युनिस्ट पार्टी ठुलो पार्टी भनेपछि 4वटा प्रधानमन्त्री बन्नुभयो। प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो, बाबुरामजी प्रधानमन्त्री बन्नुभयो, माधव नेपालजी प्रधानमन्त्री बन्नुभयो, त्यसपछि झलनाथजी प्रधानमन्त्री बन्नुभयो। उहाँहरू चिच्याउनु, उहाँहरूले भाषण गर्न सक्नुहुन्छ, औला ठडाउन सक्नुहुन्छ, मन परेन भने जनताको टाउको काट्न सक्नुहुन्छ, तर संविधान बनाउन सक्नु भएन। नसकेपछि बाबुरामजीले विघटन गर्नुभयो। दोस्रो संविधान सभा चुनाव भयो। दोस्रो संविधान सभाको चुनावमा जनताहरू डरबाट थोरै मुक्ति पनि भए, कम्युनिस्टहरूका भाषण मात्र रहेछन् कि भन्ने कुरा पनि बुझे र नेपाली कङ्ग्रेसलाई ठुलो पार्टी बनाए।
त्यो ठुलो पार्टी बनाउँदा त्यति बेलाको नेपाली कांग्रेसको सभापति सुशील कोइराला चुस्स दारी पालेका, तिम्रो सम्पत्ति कति छ भन्दा दुईटा मोबाइल देखाउने, घर कहाँ हो भन्दा घरको जग्गा छैन भन्ने, परिवार छ भन्दा परिवार छैन भन्ने, एउटा दुईटा मोबाइलको मालिक बोली पनि कम बुझिने मानिस यो देशको प्रधानमन्त्री भए। त्यही प्रधानमन्त्रीले एकातिर उग्र उदण्ड ढुर्मे हात्ती जस्तो माओवादी, एकातिर खुलाफत मात्रै जानेको एमालेलाई च्यापेर हामीले नेपालको संविधान बनाएको होइन। त्यो संविधान कस्तो बनायौँ भन्दा महिला राष्ट्रपति हुँदा उपराष्ट्रपति पुरुष, नगरको प्रमुख महिला हुँदा उपप्रमुख पुरुष, गाउँमा चाहिँ एउटा महिला, एउटा दलित महिला अनिवार्य ल्याउनु पर्ने, थारू आयो, मुस्लिम आयो, दलित आयो, तराई आयो, जनजाति आयो, सबैलाई अटाउने, सबैका भाषा संस्कृति अपनाउने हामीले संविधान बनायो। त्यही सुशील कोइरालाको नेतृत्वमा बनायौँ। तर त्यो संविधान बनाए बापत आज हामीले बनाएको संविधान भारतले र अमेरिकाले चीनले बनाउँछ भने ती देशहरू 20 टुक्रा हुन्छन्। तर बोली नबुझिने मान्छेले कङ्ग्रेसले सभापतिको नेतृत्वमा बनाएको संविधानले सबै जनताको सम्मान गर्यो। यसरी हामीले संविधान बनायौँ। संविधानपछि संविधान कार्यान्वयन गर्न नसक्ने अवस्था भयो। शेरबहादुर देउपा प्रधानमन्त्री हुनुभयो, कम्युनिस्टहरूले नसक्ने भए। नभएपछि हामीले गाउँको स्थानीय तहको चुनाव गऱ्यौँ, प्रदेशको चुनाव गऱ्यौँ, केन्द्रको चुनाव गऱ्यौँ र 2/3 केपी ओलीको करेन्ट लायो देशमा, राष्ट्रियताको करेन्ट लायो, पानी जहाजको करेन्ट लायो, ग्यास पाइपको करेन्ट लायो, रेलको कलेज लायो। नेपाली जनताले 2/3 कम्युनिस्टहरूलाई सुम्पे। यदि कङ्ग्रेस कम्युनिस्टहरू हुन्थे भने, आफूले नजित्ने हुन्थे भने मलाई लाग्छ यो देशमा कम्युनिस्टहरूले बरु फर्केको राजालाई, गएको राजालाई ल्याएर बुझाउँथे, त चुनाव हुन दिन्थेनन्। हामीले इमान्दारपूर्वक चुनाव गरायौँ र आज सबै विराजमान हुनुहुन्छ पदहरूमा। खान पाउनु भएको छ मन परी, गर्न पाउनु भएको छ मन परी, त्यो त कङ्ग्रेसको उपहार होला नि। कङ्ग्रेसले दृष्टिमा राखेर कम्युनिस्टहरूलाई दिएको हामी तपाईँलाई उपहार हामीले बुझायौँ। तर उहाँहरूले के गर्नुभयो त? त्यो राष्ट्रियता कहाँ गयो? त्यो पानी जहाज कहाँ गयो? त्यो रेल कहाँ गयो? घर घरमा आउने तपाईँलाई ग्यास पाइप कहाँ गए? वृद्ध आमाहरूले पाउने 5000 कहाँ गयो पर मन्थ? यसको बारेमा म पछि छलफल गरौँला। तर यति गरेर हामीले दियौँ। आज एक वर्ष भयो यिनी सरकारमा बसेको, न प्रदेशको नाम राख्न सक्छन्, न स्थायी राजधानी गर्न सक्छन्। यिनीहरूले त तपाईँलाई नुहाएर नै गर्न जानेन, सबै होली ऐनमा मस्त परेर सुत्दिएका छन्। अब यसरी जसले यिनीहरूलाई यो सङ्घीयता, यो अधिकार, यो निर्वाचनले कस्तो लगाइदियो भने यिनीहरूले आफूले ल्याएको जस्तो लागेन। यिनी अभय सन्तान हुन्, यिनको नाम पनि राख्न पर्दैन, यिनलाई घर पनि चाहिन्न, यिनलाई दुध पनि चाहिन्न भनेर जस्तो तरिकाले कम्युनिस्टहरू खेल्थे। आजको अवस्था यही हो। त्यसकारणले नेपाली कङ्ग्रेस रूपन्देहीले यो खबरदारी सभा राख्यो। तैँले स्थायी राजधानी त तपाईँले नामाकरण गर, होइन सक्दिनस् भने देशलाई बन्धक गरा। यही नै मलाई लगभग 5 नम्बर प्रदेशका जनताहरूले भनेका हुन् जस्तो लाग्छ। आज के छ म तपाईँहरूलाई आज राख्न चाहन्छु। यति हुँदाहुँदै पनि यो सरकारले के गरिरहेको छ, हामी कहाँ छौँ भन्दा यो देश पृथ्वीनारायण शाहले अमेरिका बन्नुभन्दा पहिले बनाएको देश हो। आज त्यो देश यति धेरै प्राकृतिक रूपले सुन्दर छ, जलस्रोतको हिसाबले सुन्दर छ, सांस्कृतिक हिसाबले सुन्दर छ, भाषिक हिसाबले सुन्दर छ, वातावरण हिसाबले सुन्दर छ। यहीँ अगाडि पहाड छ, यहीँ तराई छ, 20 मिनटमा क्लाइमेट चेन्ज हुन्छ। यस्तो देश सुन्दर छ। तर यो सुन्दर देशमा आफ्नो धर्म छ, आफ्नो संस्कृति छ। तर यो देशमा प्रधानमन्त्री भएका केपी ओली, जसलाई हामीले के गरेका छौँ, सुशील कोइराला बिरामी हुँदा हामीले औषधि खर्च दियो, राष्ट्रले दियो। यिनी बिरामी हुँदा नेपालको सबैभन्दा महँगो औषधि खुवाएर हामीले प्रधानमन्त्रीको कुर्सीमा राखेका छौँ। सुशील कोइरालाले संविधान दिनुभयो। आज उहाँले यो देशको स्वाभिमान, यहाँको संस्कृतिको स्वाभिमान, यहाँको धर्मको स्वाभिमान, यहाँका जनताको स्वाभिमानलाई यिनले बचाउलान् भनेको त सिङ्गापुरमा भारत अमेरिकन राष्ट्रपति र कोरियन राष्ट्रपतिको वार्ता हुँदा सिङ्गापुरमा सिङ्गापुरको सेनाले सुरक्षा गर्यो, तर नेपालमा भारतका प्रधानमन्त्री मोदी आउँदा इन्डियन सेना ल्याएर परेड खोलेर नेपाली जनताको छातीमा लात हानिदियो। हामीले तिमीलाई बचाएको औषधिको, जनताले ट्याक्स तिरेर तिमीलाई खुवाएको महँगो औषधिको उपहार नेपाली जनताको छातीमा बुट बजार्न हो। हामीले तिमीलाई बचाएको उपहार आज यत्र जनप्रतिनिधि भए, यत्र गाउँबाट चुनाव भए, सरकार बन्यो, हाम्रो समाज छ, हाम्रो संस्कृति छ, हिन्दू छन्, यहाँ बौद्ध छन्, यहाँ किराँत छन्, यहाँ चाहिँ इस्लाम छन् वा नयाँ आउने धर्म छन्, तिनको संरक्षण गर्ने, तिनको विकास गर्ने हो कि जनताबाट तिरस्कार भएको मुद्दा लागेको हलिमुनलाई हलिमुनका सामुन्ने गएर आफ्ना जनप्रतिनिधिहरूलाई श्रीमान श्रीमतीलाई यसरी घोप्री पराएर बोक्न लगाउने हो। नेपाल कहिले झुकेको थिएन, आज तपाईँलाई यो सरकारले नेपाली जनतालाई झुकाएको छ। त्यो चाहे एमाले होस् चाहे माओवादी होस्, ती नेपाली थिए, आज मुनका सामुन्ने होली वाइन खुवाएर झुकाएको छ। योभन्दा ठुलो अपराध केही पनि हुन सक्दैन। आज काङ्ग्रेसले यति गरेको भए आज यो देश जल्थ्यो, यहाँ रेलिङ फोडिन्थे, सदन चल्ने थिएन। यो भन्दा ठुलो विडम्बना के हुन्छ? म एमाले कम्युनिस्ट पार्टीका नेताहरूलाई, आदरणीय भोटरहरूलाई, जसले हिजो केपी ओलीको अनुहार देखेर, जसले रेल हेरेर, जसले चाहिँ जहाज हेरेर, जसले ग्यासका पाइपहरूलाई हेरेर र 5000 रुपियाँ महिनामा आउने कल्पना गरेर भोट दिनुभएको थियो, तपाईँले आज यो प्रश्न तपाईँले सोध्न पर्छ। यो यहाँबाट मैले तपाईँलाई राख्न चाहन्छु। अर्को कुरा, सरकारले काम गर्ने हो, सरकारले सुरु सुरु काम गर्ने हो, सरकार धेरै बोल्ने होइन नि। प्रतिपक्षले कुरा उठाउँछ, प्रतिपक्षले उठाएका कुराहरूलाई संसदीय व्यवस्थामा औषधि मान्नुपर्छ सरकार। प्रतिपक्षले कुरा उठाइदिएन भने त्यो राम्रो हुँदैन। प्रतिपक्ष डाक्टर पनि हो, औषधि पनि हो। प्रतिपक्षले उठाएका कुराहरूलाई औषधि मानेर काम गर्ने हो सरकार। तर यो सरकार समस्या हुन्छ, सिन्डिकेटका कुरा हुन्छ, ल सिन्डिकेट यो बन्द भयो भनेर भन्छ, तर अर्काले पैसा दिन्छ, ल सिन्डिकेट फेरि थला पर्छ, उसको काम गर्छ, पैसामा काम गर्छ। 33को सुनका कुरा उठाउँछ, आफूले सुन पाइसकेपछि फेरि त्यसका कुरालाई अगाडि बढाउँदैन। त्यस्तै अब जग्गाको कुरा आयो, आफूलाई दुई चारवटा हिजो मिलाएका जग्गा छन् भने यो कित्ताकार ठोक्का भयो भन्छ, अरूले पाउने भयो भने यो भएको छैन भनेर मिलाउँछ। जस्तै त्यस्तै अब त्यस्तै तरिकाले के गर्छ भने निर्मला हामी छोरी हौँ, निर्मला पन्तको जस्ता केसका कुरा छन्, सरकार पत्ता लाग्दैन भनेर केपी ओलीजीले आफै नै के गर्नुहुन्छ भने यो पछि पछि पत्ता लाग्छ भन्नुहुन्छ। देशको प्रधानमन्त्रीले त मैले पत्ता लगाउँछु, जनतालाई आश्वासन गर, के बोलेको के बोलेको होइन उहाँलाई पटक्कै थाहा छैन। मैले भन्ने गरेको छु, पहिला प्रचण्डजीले भन्नुभयो सुशील कोइराला प्रधानमन्त्री हुँदा, सुशील कोइरालाजी केपी ओली राँची लैजाने हुनुभएको छ, सरकारको खर्चमा राँची लैजानु पर्यो भनेर माओवादीको केन्द्रीय समितिले प्रस्ताव पास गर्यो। केपी ओलीजीले फेरि प्रचण्डजीलाई भन्नु, यो प्रचण्ड यो लम्पसारवादी हो, यो लम्पसारवादीको छोरीलाई काङ्ग्रेस कहाँ गयो भनेको त उसको लम्पसारवादीको छोरीलाई बोकेर हिँड्यो रहेछ भनेर प्रचण्डजीले भन्नुभयो। आज एउटा राँची लैजाने, एउटा दलाल भनेर दुइटाले भनेको मिक्सर फ्युजन के होला तपाईँलाई? फ्युज गयो, अब फ्युज गयो, त्यही नै हो अहिलेसम्मको अवस्था, फ्युज गयो। अब तपाईँलाई भन्छु, डाक्टर केसी अनसन बस्दै हुनुहुन्छ।
डाक्टर केसीसित संयोगता यिनीहरूले गरे, अहिले इलाममा हुनुहुन्छ डाक्टर केसी, हामीले गरेको त होइन नि। डाक्टर केसीले उठाएका ठिक कुरा हुन्, डाक्टर केसीले गरेका कुराहरू गर्न पाउँछ भनेर केपी ओली आफै बसेर सिग्नेचर गर्नुभयो। अहिले केसीले आफै गर्ने, अहिले फेरि टालटुल गरेर केही नगरेर हाम्रा भुरा उफ्रे जस्ता केटाहरू उपालेर नारा जुलुस लगाउँदै हुनुहुन्छ। त्यो कुनै सरकार हो? त्यो कुनै प्रवृत्ति हो? यस्तो मान्छेले गर्न हुन्छ? त्यसकारण कम्युनिस्ट पार्टीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू यसको बारेमा बोल्नुपर्छ, यसको बारेमा आफ्ना कदम उठाउनुपर्छ। के तपाईँहरू, म माओवादीका साथीहरूलाई आग्रह गर्न चाहन्छु जो हिजो हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, के प्रचण्डलाई, के केपी ओलीलाई, के यिनी नेताहरूका घर ठडाउन तपाईँहरू लडाकु बनेको, तपाईँहरू अङ्ग भए भङ्ग भएको, 17,000 मान्छे मारिएको, यसैका निम्ति तपाईँहरूले भोट दिएको? यो प्रश्न तपाईँहरूले आज उठाउनुपर्छ। म सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु। अर्को कुरा, देश के छ? आज सबै साथीहरूले व्हाइट बडीका कुरा उठाउनु भयो, भ्रष्टाचारका कुरा उठाउनु भयो। आज यो देश आर्थिक रूपले विपन्न छ, पहाड छ, तराई भाग हाम्रो थोरै छ, पहाडका मान्छे सबै तराईतिर झर्न थाले, हाम्रो कृषि योग्य भूमि हाम्रो सिद्धिँदैछ, त्यही पनि सिमानाहरू खुम्चिँदैछन्। यो बेलामा पर्यटकीय रूपले जहाज ल्याउने, लुम्बिनीमा मान्छे ल्याउने, जनकपुरमा मान्छे ल्याउने, मुक्तिनाथमा मान्छे ल्याउने, पर्यटक ल्याउने, सडकहरू ठुला बनाउने गर्न छोडेर एउटा जहाज ल्याउँदा 6-6 खरब घुस खान पाइन्छ, अरब खान पाइन्छ, यो गर्न पाइन्छ। म आज भन्न चाहन्छु, भोलि पनि हाम्रा मान्छे को को झुक्छन् झुक्दैनन् मलाई केही भन्नु छैन, भोलि पनि यी खानेहरूलाई हामीले कुनै पनि हालतमा, चाहे केपी हुन्, चाहे प्रचण्ड हुन्, चाहे जोसुकै हुन्, हामी जेल हालेर छोड्छौँ। यो कुरा पनि मैले राख्न चाहन्छु। आज यो देशमा प्रदेश बनेको छ, गाउँ बनेको छ। गाउँमा बलदेवजीले भन्नुभयो डोजर किनेको छ, प्रदेश सरकार छ, भर्खरको हँसिलो ठिटो टोपी लाउने मान्छे मुख्यमन्त्री छ शङ्करजी, उनको मन्त्रालयमा उनको प्रदेशमा एउटा गाडी किन्दा 25 करोडको गाडी गर्दा चित्त दुखाउनुहुन्छ, चित्त तोड्नुहुन्छ, घुस खान हुन्छ? यो कदापि हुँदैन। यसरी देश बन्न सक्दैन। यो कुरालाई पनि म यहाँ प्रदेशका मान्यहरूलाई भन्न चाहन्छु, कुनै पनि हालतमा आफ्ना मान्छेलाई डिलर दिने, त्यहाँबाट किन्ने, जनताको पैसा खान पाइँदैन। यो पनि हामी सचेत गराउन चाहन्छौँ। साथीहरू, आज देशमा महँगी छ, सरकार संविधानमा व्यवस्था छ, प्रकृति तथा वित्तीय आयोग गठन गरिदिएको भए आज करको छिनोबानो लाउन पाइन्थ्यो, जहाँसुकै कर उठाउन पाइन्थ्यो। अब सरकारलाई कर उठाएको छ, जनताले तिर्न पाउँदैन। हामीले पहिला महेश आचार्य अर्थमन्त्री हुँदा 2 रुपियाँ हामी कर, जमिनको कर उठाउँदा हामी सानो पार्टी बन्न परेको हराएर। अहिले जतिसुकै कर उठाए पनि हुन्छ, त्यो कर के को लागि हो भन्ने पनि थाहा छैन। यस्तो अवस्था छ। त्यसकारणले करलाई वित्तीय आयोग संविधानमा भएको व्यवस्था पनि यो सरकारले गर्न सकेको छैन। यो अवस्था छ। अहिले तपाईँलाई देशमा सबै अस्तव्यस्त छ, सबै निजी क्षेत्र अस्तव्यस्त छ, उद्योगपतिहरू अस्तव्यस्त छन्, क्याम्पस अस्तव्यस्त छन्, स्कुलहरू अस्तव्यस्त छन्। देशको अवस्था के छ, क्षमता के छ, यसरी कसरी विकास गर्ने भन्ने कुरा यो सरकारलाई पटक्कै थाहा छैन। अब अर्को कुरा तपाईँलाई भन्छु, जनताको आर्थिक अवस्था के हो, जनताको अवस्था के हो। म यहाँ बुटवलको यो घर छ, यो एलआइसी ब्याङ्क बसेको, हिमालय ब्याङ्क बसेको घर छ यहाँ। यदि क्यान्सरको रोग लाग्यो, किडनीको रोग लाग्यो भने यो घर बेचेर तपाईँले औषधि गर्न सक्नुहुन्छ।